दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन चितवनमा भव्य र सभ्य, तर गुट उपगुटको संख्या उपसंख्या यसबारेमा जानकारी कसले गरे त राजसभाको महाधिवेशन बहिष्कार हर्क साम्पाङले सामाजिक सञ्जालबाट दिए यस्तो चेतावनी। रवि बालेनको अटुट सम्बन्धमा कसले हाल्दैछ पाँचो? गगन कुमार थापा र रवि लामिछानेको सुमधुर सम्बन्ध देख्दा आम जनता अचम्मित। गगन कुमार थापा के सुध्रेकै हुन् त? ज्ञानेन्द्र शाहीले दिए राजेन्द्र प्रसाद लिग्देललाई यस्तो चेतावनी। के अब पदाधिकारी चयनमा राजसभाभित्र फुटाउन थालेको हुँ? चितवनको महाधिवेशनमा भाँडो भैलो भएको खुलासा आजको अपडेटमा जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन हिजो आइतबारबाट चितवनमा सुरु भएको छ। चितवनको भरतपुरमा भव्य रूपमा शुभारम्भ भएको महाधिवेशनमा देशभरका हजारौं प्रतिनिधिसहित ठूलो संख्यामा कार्यकर्ता उपस्थित भएका थिए। रासपाले पार्टीको पहिलो महाधिवेशनका लागि अन्य दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलका नेताहरूलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेको थियो। यद्यपि धेरैजसो दलको नेतृत्व रासपाको महाधिवेशनमा सहभागी भए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने सामेल भएनन्। नयाँ दल भएर पनि श्रम संस्कृति पार्टीले भने रासपाको महाधिवेशन बहिष्कार गरेको छ। सबैजसो दलका नेतृत्वहरू आफै सहभागी नभए पनि आफ्ना प्रतिनिधि पठाएर महाधिवेशनमा उपस्थित दर्शाएका छन्। तर नयाँ दल भएर पनि श्रम संस्कृति पार्टीले भने कुनै पनि प्रतिनिधि नपठाएर रासपाको महाधिवेशन ठाडै बहिष्कार गरेको देखिन्छ। श्रम संस्कृति पार्टीले यसअघि रवि लामिछानेले भारतबाट फर्केपछि लगत्तै बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार गरेका थिए। बालेन शाहले संसदमा बोलेको सीमा सम्बन्धी विवादित अभिव्यक्ति नसच्याएको भन्दै हर्क साम्पाङ राजसभाप्रति रोष प्रकट गरिराखेका छन्। यस्तैमा उनले यसअघि महाधिवेशनको सम्बन्धमा निम्तो आए पनि अभिव्यक्ति नसच्याएको भन्दै सो निम्तो अस्वीकार गरेको प्रश्न पारेका छन्। राजसभाले शुभकामना मन्तव्यका लागि संसदीय प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूलाई बोलाएकोमा नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा आफै शुभकामना दिन चितवन पुगेका थिए। उनले आइतबार बिहानै सामाजिक सञ्जाल मार्फत समेत रविलाई सम्बोधन गरेर राजसभाको महाधिवेशन सफल होस् भनेर शुभकामना दिएका थिए। सुरुमा चितवन नजाने मनस्थिति बनाएका गगनले अन्तिम चरणमा निर्णय बदलेका थिए। प्रमुख प्रतिपक्षी दलको नेता भएकै कारण पनि गगन थापा चितवन पुग्नुलाई सकारात्मक रूपमा हेरिएको छ। रासपा र काङ्ग्रेस बीचको भावी सहकार्यलाई सहज बनाउन सक्ने विश्लेषण हुन थालेको छ। अर्कोतर्फ राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पनि रासपाको महाधिवेशनका लागि चितवन पुगेका हुन्। उता नेकपा एमालेका तर्फबाट केन्द्रीय सदस्य प्रदीप कुमार गेवाली र नेकपाका तर्फबाट वर्षमान पुन चितवन पुगे। त्यस्तै प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेका मधेसी दलहरू पनि सीके राउत र उपेन्द्र यादव पनि महाधिवेशन स्थल पुगेका थिए। रासपाको यो महाधिवेशनले विगत लामो समयदेखि चिसिएको रवि र गगन थापाको सम्बन्ध सुधारको बाटो पनि खोलेको छ। विगतमा सहकारी ठगी प्रकरणको मुद्दाकै कारण रासपा सभापति रवि लामिछानेसँग काङ्ग्रेस सभापति गगन कुमार थापाको सम्बन्ध चिसिएको थियो। तर रविको निमन्त्रणलाई स्वीकारेर गगन थापा हिजो चितवन पुग्नुलाई दुई नेताको सम्बन्ध सुधारको बाटोमा जान सक्ने व्याख्या गर्न थालिएको छ। गगनले चितवन जानु अघि नै फेसबुकमा स्ट्याटस लेखेर रविको सङ्गठन निर्माण र नेतृत्व कार्यशैलीताको प्रशंसा गरेका थिए। यसपछि पार्टीको महाधिवेशनमै सहभागी भएर गगनले रासपाप्रति देखाएको राजनीतिक संस्कारले दुई नेता बीचको सम्बन्ध भविष्यमा सुमधुर हुँदै जाने अनुमान गर्न थालिएको छ। किनकि राजनीतिक सरकार गगन कुमार थापाले भुलेका रहन्छन् भन्ने कुरा पनि स्पष्ट देखिएको छ। साथै त भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको अभिव्यक्तिको प्रतिवाद गर्दै जनता कसैको दास नभएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ज्ञानेन्द्र शाहीले चुनावमा प्राप्त हुने मत कसैको पेवा नहुने उल्लेख गरेका छन्। चितवनमा जारी राष्ट्रिय महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट रासपालाई गयो भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ज्ञानेन्द्र शाहीले यस्तो जवाब दिएका हुन्। शाहीले फुटबलको उदाहरण दिँदै लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन, जसले राम्रो खेल्न सक्यो गोल उसैको हुन्छ, जसले जनताको मन जित्यो त्यो भोट उसैको हुन्छ। उनले अगाडि लेखेका छन्, आज चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भनेका छन्। जनता कसैको दास होइनन्, त्यो भोट रासोपाकै हो। यो चुनावमा जनताले रासोपालाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार्नुपर्छ। जनताको जनमतभन्दा ठुलो अरू केही छैन। रासोपाको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राप्रपाका मतदाताले बालेन शाहले राजा फर्काउँछ भनेर रासोपालाई भोट हालेको दावी गरेका थिए। सोही कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि उस्तै धारणा राखेपछि ज्ञानेन्द्र शाहीले त्यसको विरोध स्वरूप उक्त अभिव्यक्ति दिएका हुन् र जनता कसैको दास होइनन् भन्ने अभिव्यक्ति दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टीभित्र विवाद नभएको भन्दै सन्देश दिँदै रासोपाले महाधिवेशन अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले आफूहरूबीच कुनै पनि मनमुटाव नरहेको सन्देश दिने प्रयास गरेका छन्। उनीहरूले एकताबद्ध भएर देश विकासको अभियानमा अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। हिजो आइतबार भरतपुरमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै दुवै नेताले पार्टीभित्रको एकता, सुशासन र विकासलाई आगामी कार्यदिशाको केन्द्रमा राख्ने बताएका छन्। रवि लामिछाने र बालेनबीच दूरी बढेको सम्मका चर्चा हुने गरेकोमा उनीहरूले एउटै मञ्चबाट एकअर्काप्रति विश्वास र सम्मान प्रकट गर्दै ती सबै अड्कलबाजीको खण्डन गर्ने प्रयास गरेका छन्। सभापति रवि लामिछानेले आफू र बालेन बीचको सम्बन्ध अटुट रहेको उल्लेख गर्दै पार्टी र सरकार सञ्चालनको जिम्मेवारी सक्षम नेतृत्व मार्फत अगाडि बढाइने बताए। उनले अब सरकार सञ्चालनका महत्त्वपूर्ण जिम्मेवारी बालेन शाहले सम्हालेर देशलाई परिणाममुखी ढङ्गले अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। लामिछानेले पार्टीभित्र पदका लागि अस्वस्थ प्रतिस्पर्धा नगर्न, षड्यन्त्रको राजनीतिबाट टाढा रहन र सबै कार्यकर्ता एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले रासोपाले छोटो समयमै देशको शक्तिशाली राजनीतिक शक्ति बन्न सफल भएको दावी गर्दै प्राप्त जनमतलाई प्रतिशोधका लागि नभई नागरिकप्रतिको जिम्मेवारी पूरा गर्न प्रयोग गरिने बताएका छन्। साथै पार्टीले जनतासँग गरेका प्रतिबद्धताको अक्षरशः पालना गर्ने र आगामी निर्वाचनमा पनि आत्मनिर्भर ढङ्गले अगाडि बढ्ने प्रश्न पारेका छन्। वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले पनि पार्टी र सरकारको यात्रालाई तीव्र गतिमा अगाडि बढाउने सङ्केत दिएका छन्। हाम्रो गाडी एक्सप्रेस वेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भन्दै उनले विकास, सुशासन र परिणाममुखी कामलाई प्राथमिकता दिने बताए। बालेनले पार्टी एकताको आवश्यकता दोहोऱ्याउँदै अब केही समय पार्टीलाई संस्थागत रूपमा बलियो बनाउन र आगामी 5 वर्ष देश निर्माणमा केन्द्रित हुनुपर्ने धारणा राखे। उनले महाधिवेशनले पार्टीलाई थप व्यवस्थित र संस्थागत बनाउने विश्वास समेत गरेका छन्। उद्घाटन समारोहमा सहभागी अन्य वक्ताहरूले पनि रवि र बालेनको सहकार्यलाई सकारात्मक रूपमा व्याख्या गरेका थिए। भरतपुर महानगरपालिकाकी सभापति सीता गेवालीले दुवै नेतालाई कृष्ण अर्जुनको जोडीसँग तुलना गर्दै उनीहरूबीच बलियो सहकार्य रहेको बताइन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि नयाँ राजनीतिक शक्तिको उदय भएको उल्लेख गर्दै रवि र बालेनको नेतृत्वलाई नयाँ पुस्ताको आशाको केन्द्रको रूपमा चित्रण गरेका छन् भने यतिखेर रवि र बालेन शाहको यो केमिस्ट्रीले आम जनतालाई उत्साहित बनाएको छ र देशमा अब केही हुन्छ कि भन्ने पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले आगामी राष्ट्रपति डा बाबुराम भट्टराई बन्न सक्ने अनुमान गरेका छन्। चितवनमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहको प्रशंसा गरेका थिए। त्यसपछि प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङले आज सोमबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै बाबुराम नयाँ राष्ट्रपति बन्न सक्ने अनुमान गरेका हुन्। साम्पाङ लेखेका छन्, अब नयाँ राष्ट्रपति बाबुराम भट्टराई बन्न सक्छन्। तर हर्क साम्पाङले भने राजसभाको महाधिवेशन बहिष्कार गरे र राजनीतिक आचरण देखाउन सकेनन्। आफ्नै घमण्ड, अहंकार, दम्बका कारण उनी महाधिवेशनमा उपस्थित भएनन्। तर उनलाई भने जनताले हेर्ने दृष्टिकोण नै फरक भइसकेको छ। उनी एउटा अराजक, आफूभन्दा अरू कोही छैन, आफू नै सर्वेसर्वा भन्ने जुन ठान्छन् नि हर्क साम्पाङले, त्यसले उनको दिनगन्ती सुरु भएको छ भन्ने कुरा राम्रोसँग बुझे हुन्छ। किनकि जनता अहिले हर्क साम्पाङको पछाडि लागेर हिँड्ने अवस्था छैन। त्यसकारणले हर्क साम्पाङले यो कुरा बेलैमा बुझे हुन्छ र जाने हुन्छ। राजसभाको महाधिवेशनलाई बहिष्कार गर्ने हर्क साम्पाङले जुन रवैया देखाएका छन्, जुन राजनीतिक संस्कार देखाउन सकेका छैनन्, उनीमाथिको त्यो घमण्ड धेरै दिन टिक्नेवाला छैन। यो कुरा पनि हेक्का राखे हुन्छ। हर्क साम्पाङ बौलाउन मात्रै बाँकी छ, तिम्रो काम छैन। तिमी संसदमा आएर चिच्याउने, जनताले तिम्रो कुरा सुन्दा पनि सुन्दैनन्। अर्को चुनावमा तिम्रो 100वटा भोट पनि काट्ने सम्भावना छैन।